खेलबाट पनि बाँच्न सकिन्छ जस्ता स्तरमा पुगेका छन्। अब
उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु।
साल्ट ट्रेडिङ कर्पोरेसनको देशभरमा रहेका डिपोहरूमा करिब 95,000 टन मल मौद्दात रहेको छ।
रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले हाम्रो कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको सन्दर्भमा हरित अर्थतन्त्रले दिगो समाधानको बाटो देखाएको छ।
सहकारी बिग्रियो भन्ने भाष्य खडा गरेर देशव्यापी रूपमा सहकारीप्रति अपभ्रंश फैलाएर।
Thank you. Thank you very much.
हामीले चाहेकै जस्तो आएको छ। यसलाई हामीले समितिले अलिकति राष्ट्र बैङ्कलाई निर्देशनको रूपमा नै हामी पठाउँछौँ, अलिकति छलफल गरेर एउटा कुरा।
ब्याङ्कहरूले निश्चय परिचालन गर्थे र त्यही आफ्नो जुरिस्डिक्सनमा यसरी सङ्कलित वित्तीय स्रोत कर्जाको रूपमा प्रवाह गर्थे।
राहत दिनको लागि ल्याएको नीतिलाई बेलैमा चाहिँ ब्याक गर्नुपर्नेमा त्यो नगरिएको कारणले पनि समस्या जिउका त्युँ रह्यो, अझ चाहिँ बढ्न गएको हो।
यो संसदमा पछिल्लो समयमा निजी प्रचारका लागि कतिपय सांसदहरूले असाध्यै गलत कुराहरू व्यक्त गरिरहनु भएको छ।
परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
यही क्षेत्रबाट विपद बाढी सुरु भएको भनेर यकिन गरिहालिएको अवस्था चाहिँ छैन।
सुप्रा ग्लेसियल लेक भनेर चाहिँ भनिएको छ। तिब्बती क्षेत्रमा रहेको चाहिँ सुप्रा ग्लेसियल लेक चाहिँ विस्फोट भएर चाहिँ यो घटना भएको भन्ने अहिलेसम्म प्राप्त तथ्यबाट चाहिँ भेटिन्छ।
सहकारी ऐन नियमावलीहरू हैन, कानुनले जुन क्षेत्राधिकार तोकेको छ त्यो क्षेत्राधिकारमा रहेर हामीले कार्य प्रारम्भ गर्छौँ।
चीनसँग स्थायी ऊ चाहिँ हामीले बनाउनु पर्ने छ, त्यही भएर परिषदले पनि त्यो दिशामा अगाडि बढ्न भनेको छ।
ठुलो पानी पऱ्यो भनेपछि हामी निन्द्रा आउँदैन म्याडम, उही बाहिर उही भित्र गर्छौँ। अनि बच्चा पनि यो घर छोडेर अन्तारी जाउँ मम्मी बुवा भनेर हाम्रा बच्चा कराइरहेका हुन्छन्।